कोही छैन रहेछ नेपालमा सुपरस्टार कलाकारहरू, कोही पनि छैन रहेछन्। कहाँ गए ती पर्दाका मात्रै स्टार रहेछन्, कोही एउटा कलाकारलाई पर्दाको कलाकार आउँदो रहेछ भन्ने चाहिँ फिल भयो। र यसरी नै होला भोलि अरू कलाकार पनि यहीँ आउनुपर्छ, यही ठाउँमा आउनुपर्छ, स्टार पनि यहीँ आउनुपर्छ।
तैँले जे गरेछस् राम्रो गरेछस्, ब्याक फर्केर हेर्नु हुँदैन, जे कुरालाई पनि अगाडि सम्झिनुपर्छ बहिनी, केही टेन्सन लिनु हुँदैन यस्तो कुराहरूमा। कलाकार भएपछि ताली गाली सबै सहनुपर्छ।
सबै किसिमको मानवमा एउटा हुनुपर्ने गुण सबैमा भइहाल्छ। कतिले कन्ट्रोल गरेर त्यसलाई आफ्नो बसमा राखेर राम्रा कुराहरू मात्रै प्रस्तुत गर्छन्। अब बोल्दै जाने क्रममा के के त्यस्तै।
भइरहेको थियो र अनि अचानक एकचोटि अस्ति यहाँ यो मन्दिरमा पछाडि पूजा लगाएको थियो, त्यतिखेर मलाई कल आयो, सर मैले यस्तो यज्ञ गर्दैछु भनेपछि अनि मैले सोचेँ ओके म नै आउँछु भनेर मैले आएर हेरेको भगवान्को सेवा।
हामीले एउटा होनहार प्रतिभा, चलचित्र क्षेत्रकी होनहार प्रतिभा गुमाएका छौँ, जेनी कुँवर। म चाहिँ उहाँलाई जानकी भनेर चिन्दछु। सबभन्दा पहिले परिवर्तन नेपालमा उहाँ प्रशिक्षण लिन आउनुभएको थियो नृत्य अभिनयको, र उहाँलाई मैले अदृश्य श्रम नामक एउटा टेलिफिल्ममा खेलाएको थिएँ। यो 57 सालको कुरो हो। त्यसपछि उहाँको अभिनय यात्रा निरन्तर रूपमा चलिरह्यो। उहाँले एक दर्जनभन्दा बढी व्यावसायिक चलचित्रमा नायिकाको भूमिका निभाउनु भएको छ। 3टा भन्दा बढी चलचित्रहरू निर्माण गर्नुभएको छ। म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। त्यसपछि विभिन्न सामाजिक कार्यमा पनि उहाँ नियमित रूपमा सम्पर्कमा हुनुहुन्थ्यो र विभिन्न सामाजिक कार्य उहाँले गर्दै आउनुभएको थियो। बिचमा उहाँ आध्यात्मिक व्यक्तित्वको रूपमा चिन्नुहुन्थ्यो। श्री श्री रवि शङ्करको चेलीको रूपमा पनि उहाँले निकै बेर निकै समय काम गर्नुभयो र त्यसपछि विभिन्न आध्यात्मिक गतिविधिहरूमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। जेनी कुँवर उहाँ शालीन व्यक्तित्व हुनुहुन्थ्यो। कसैलाई चित्त नदुखाउने र कसैको पिर मार्कामा पर्यो भने त्यसलाई मलम लगाउने खालको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ जस्तो होनहार व्यक्तिलाई हामीले अहिले गुमाउनु परेको छ। चलचित्र क्षेत्र मर्माहित छ र उहाँको प्रतिभाको मैले जतिसुकै व्याख्या गरे पनि व्याख्या गर्ने ठाउँ शब्द हामीसँग छैन। मलाई लाग्छ चलचित्र क्षेत्रका वरिष्ठदेखि दिग्गजदेखि कनिष्ठसम्मका व्यक्तित्वहरूले उहाँसँग काम गर्नुभएको छ र उहाँले सबैसँग सत्सङ्ग पनि गर्नुभएको छ। उहाँ पछिल्लो समय यो सनराइज एपार्टमेन्ट होइन, सनराइज थापा गाउँको सनराइज एपार्टमेन्टमा बस्नुहुन्थ्यो र हामीले चिन्दाखेरि चाहिँ पहिले बानेश्वरमा उहाँ घरमा बस्नुहुन्थ्यो उहाँ। र उहाँले आध्यात्मिक जीवन, पछिल्लो समयको आध्यात्मिक जीवन बिताउँदाखेरि उहाँले धेरै ठाउँमा धार्मिक यात्रा पनि गर्नुभएको छ। सबैले उहाँलाई कतिपय यो पहिले पोहोर साल पनि न्युजमा देखिया छ मानसिक सन्तुलन गुमाएको भनेर। वास्तवमा उहाँ आध्यात्मिक चिन्तनबाट हिँड्नु भएको थियो। उहाँमा त्यस्तो कुनै किसिमको स्वास्थ्यमा र उहाँको मानसिक स्थितिमा त्यस्तो कुनै किसिमको असर भएको हामीले देखेको छैन। हामीले पोहोर साल उहाँलाई यहाँ उहाँलाई हामीले पोहोर साल यी पशुपतिमा नि भेटेका थियौँ। उहाँको आफ्नो एउटा बेग्लै दर्शन थियो र त्यो दर्शनमा उहाँ हिँडिरहनु भएको थियो। त्यसकारण भोलि कसैले, मैले यो किन अनुरोध गरिरहेको छु भने कसैले उहाँ त्यस्तो किसिमको रोगबाट ग्रस्त हुनुहुन्छ भनेर उल्लेख नगरिदिनु होला, किन उहाँ दिवंगत भइसक्नुभयो र उहाँको चिन्तन एउटा आध्यात्मिक चिन्तन थियो। त्यो आध्यात्मिक चिन्तनको म पनि आध्यात्मिक व्यक्ति भएको हुनाले मैले चाहिँ बुझेको छु। मलाई लाग्छ अरूले पनि त्यो भावनालाई, उहाँको भावनालाई बुझ्दछन्। उहाँले एउटा मृत्युवरण गर्ने निर्णय गर्नुभयो, कठोर निर्णय गर्नुभयो। निश्चय नै यो दुखदायी छ। यस्तो खालको मृत्युवरण गर्ने निर्णय भोलिका दिनमा कसैले पनि नगरून्। उहाँको हामी अलि दिवंगत आत्माको चिर शान्तिको कामना गर्न र परिवारमा संवेदना व्यक्त गर्न, उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न यहाँ उपस्थित भएका छौँ। चलचित्र क्षेत्रका अब यहाँ नेपाल चलचित्र निर्माण सङ्घका अध्यक्ष आकाश अधिकारी, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, अनि निर्देशक सभाका निवर्तमान अध्यक्ष सुचित्रा श्रेष्ठ, अनि निर्देशक समाजको समुद्र भट्ट पनि हुनुहुन्छ यहाँ। अरू पनि बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको कोषाध्यक्ष आउनुभएको छ, कार्यकारिणी सदस्यहरू रामेश्वर बुर्लाकोटी, गोपाल ढकाल छन्दे बिहानदेखि नै राजेश मानन्धर बिहानदेखि नै सक्रिय रूपमा खटिरहनु भएको छ। सूर्यचन्द बिहानदेखि खटिरहनु भएको छ। वरिष्ठ अभिनेत्री विद्या कार्की, रश्मि भट्ट बिहानदेखि, हजुर रामेश्वर केसी पनि हुनुहुन्छ।
रामेश्वर केसी,
अनि हाम्रो युट्युबमा भाइरल व्यक्तित्व पुण्य गौतम पनि यहाँ आउनुभएको छ। र अब मैले माताजीहरू पनि आउनुभएको छ। मैले कसैको नारायण त्रिपाठी हुनुहुन्छ, मैले कसैको नाम लिन छुट्याएँ भने क्षमा चाहन्छु।
महादेव त्रिपाठी, महादेव।
महादेव त्रिपाठी। अब यो श्रद्धाञ्जलीको कार्यक्रम सुरु गर्न चाहन्छु।
हामी कलाकार सङ्घको पहिले झन्डा ओढाएर सम्मान गर्दैछौँ।
झन्डा उडाउने। अब नेपाल चलचित्र कलाकार सङ्घको उहाँ सदस्य हुनुहुन्थ्यो र नेपाल चलचित्र कलाकार सङ्घको यो झन्डा ओढाएर उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुरले सम्मान।
जेनी कुँवरको
दाइ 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 हजुर यता बस्नु न, फ्रेममा पर्ने हो।
अनि आकाशजीबाट सुरु गरौँ त्यो निर्माता सङ्घको अध्यक्ष आकाशजीबाट यो श्रद्धाञ्जली अर्पणको कार्यक्रम सुरु हुन्छ। ए आकाशजी केही बोल्नु
अब जेनी कुँवरलाई जसरी अहिले मोहन सरले भन्नुभयो, यो सबै कुरा उहाँले उहाँको व्यक्तिगत जीवनको बारेमा उहाँलाई जसरी चिन्नुहुन्थ्यो त्यो बारेमा भन्नुभयो। अहिले चाहिँ नेपाल चलचित्र निर्माता सङ्घमा म उपाध्यक्ष महासचिव हुँदाखेरि दुई कार्यकालसम्म सदस्यको रूपमा उहाँले काम गर्नुभएको थियो। र यति भन्दै कि चलचित्र क्षेत्रले जेनी कुँवरलाई एउटा चलचित्र निर्मात्री, त्यसको साथसाथै एउटा राम्रो अभिनय कलाकारको रूपमा र चलचित्र क्षेत्रले कहिले पनि उहाँलाई बिर्सिने छैन। त्यति भन्दै उहाँको चाहिँ म चाहिँ जीवनको चाहिँ जुन अब अन्त्येष्टिमा हुनुहुन्छ त्यसको हार्दिक श्रद्धाञ्जली म आफ्नो तर्फबाट, नेपाल चलचित्र निर्माता तर्फबाट।
बोल्ने?
एउटा छैन, तपाईँले ठिक छ, भइसक्यो सबै यथार्थ, सबै कुरा यथार्थ कुरा आइसकेको छ।
पुण्यजी बोल्नु, पुण्यजीले बोल्नुहुन्छ अरे, भाइरल व्यक्तित्व पुण्यजी
जस्तै अघि कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष मोहन दाईले जुन भनिसक्यो त्यही कुरा हो सबैको, अरू कुरा केही नै छैन।
डिस्टेन्स मेन्टेन गरौँ, डिस्टेन्स मेन्टेन गरौँ।
उहाँको आत्माले शान्ति पाओस्।
होइन, उहाँ चाहिँ एउटा गोरखकाली माता भनेर चिन्नुहुन्थ्यो, शिष्य भएकोले उहाँ धेरै
निकै गोरखनाथको शिष्य भएको कारणले पोहोरको वर्षमा पनि हामी पशुपतिमा धेरै पटक चाहिँ हवन गर्नको लागि हामी सँगै बस्यौँ। उहाँको आह्वानमै हामी चलचित्रकर्मीहरू आएको थिए र उहाँको आत्माले शान्ति पाओस् यही भन्दै हामी।
त्यो रातो मान्छेलाई चाहिएको छ भनेको छ।
उहाँ चाहिँ सामाजिक काममा पनि एकदमै अगाडि हुनुहुन्थ्यो। पहिलेको लकडाउनमा पनि धेरै ठाउँमा हामी राहत बाँड्न हिँड्यौँ, गरिबहरूलाई खाना खुवाउन पनि हिँड्यौँ र उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ हाम्रो कलाकार सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट। र हाम्रो यो जेनी दिदीले भोलि जुन उहाँको जुन एउटा हिजोको।
म लागेँ ल, काम छ ल।
थोरै कुरा है सर। माधव सर स्वागत छ।
सम्पूर्ण मिडिया साथीहरूलाई धेरै धन्यवाद।
हजुर, हजुर, आज एउटा नेपाली फिल्म क्षेत्रले होइन, नेपाली फिल्म इन्डस्ट्री एउटा होनहार कलाकार अभिनेत्री जेनी कुँवर गुमाएको अवस्था छ। त्यसलाई हजुरले चाहिँ कसरी सम्झिनु भएको छ, उहाँलाई कसरी सम्झिनुहुन्छ?
सबभन्दा प्रथम त म जेनी दिदीसँग मेरो आजभन्दा 25 वर्ष अगाडिदेखि हो र मलाई एकदम दुःख लागिरहेको छ कि सपना जस्तो, किनभने म उहाँलाई किन सम्झिन्छु भन्दाखेरि चाहिँ मेरो पाइलाको सुरु सुरुको दिनका दिदीसँग म जहाँ म बानेश्वरमा बस्थेँ त्यतिखेर दिदीको घरको छेउमा चाहिँ म कोठा लिएर बसेको थिएँ।
हजुर
त्यतिखेरदेखि नै मेरो चिन्जान हो र दिदीसँग चाहिँ मेरो भनौँ न दिदीको म जब आफूलाई भोक लाग्यो कुनै काम भयो भने दिदी कहाँ जान्थेँ र मैले भिनाजु पनि आउनु भएको छ उहाँसँग।
हजुर,
अनि म त्यहाँ गएर चाहिँ आफ्ना कुराहरू कमेडीहरू गर्थेँ, हँसाउँथेँ दिदीलाई। अनि ठिक छ भाइ, दिदी खास पहिला चाहिँ एउटा सडक नाटक खेल्नुहुन्थ्यो। सडक नाटक खेल्दाखेरि चाहिँ मलाई पनि सानोतिनो रोल दिनुहुन्थ्यो, उहाँले बोलाउनुहुन्थ्यो, भाइ म महादेव भाइ तिमीलाई भनिदिन्छु भनेर अनि जानुहुन्थ्यो। किनभने
तपाईँको आँखा नै अहिले रसाइरहेको छ, उहाँलाई खास एकदमै मिस गर्ने क्षण चाहिँ कति बेला हुन्छ?
उहाँलाई धेरै मिस गर्छु। जब जुन बेला मेरो खुट्टा भाँचिएको थियो, खुट्टा सुटिङमा परेर मैले चाहिँ उहाँको फिल्म थियो घायल, र मैले उहाँको तिनटै फिल्ममा काम गरेको छु, घायल, हलचल। त्यसै गरी त्यो हलचलमा चाहिँ मेरो खुट्टा भाँचिएको थियो। खुट्टा भाँचिँदाखेरि चाहिँ मलाई हस्पिटल लानु परेको थियो र उहाँ चाहिँ यस्तो कलाकार हुनुहुन्थ्यो कि दिदीले चाहिँ निर्देशकले चाहिँ भन्नुभएको थियो, निर्देशकले चाहिँ के भन्नु भने यसो गरौँ न, पछि गरौँ न उहाँलाई पछि लैजाउँ पहिले सुटिङ गरौँ, होइन एउटा कलाकारलाई यस्तो खुट्टा भाँच्दाखेरि चाहिँ पहिले उहाँलाई हस्पिटल लैजाउँ, सुटिङ भन्दा पछि गरौँ न भनेर जुन सुटिङ रोक्नुभयो त्यो दिन म कहिले बिर्सिन्न। त्यतिखेर निखिल उप्रेतीजी हुनुहुन्थ्यो, त्यसै गरी मुकेश ढकालजी सुटिङ गर्दाखेरि मेरो चाहिँ हामी तिनजना हुँदा चाहिँ खुट्टा भाँचेको थियो। त्यो खुट्टा भाँचे चाहिँ उहाँले सुटिङ रोकेर पनि मलाई हस्पिटल लानुभयो आफ्नै गाडीमा। त्यसले गर्दाखेरि त्यो छिटो कहिले बिर्सिन्न। र जेनी दिदीको जुन काम गर्ने तरिकाहरू, बोलिने यता सबैलाई सम्मान गर्ने बोल्ने, जब उहाँ कलाकारको लागि लागि पनि पर्नुहुन्छ। कुनै कलाकारलाई जस्तो आज एउटा गिल्टी फिल भइरहेछ मलाई कि सायद नेपालका अलिकति चर्चित कलाकारले जेनी कुँवरलाई चिनेको छैन जस्तो लाग्यो। एकदम गिल्टी फिल भइरहेछ।
आज आउनु भएको देखिएन सायद।
देखिन खुलिसक्यो लकडाउन, सोध्यो भने पनि कोरोनाको महामारी छ भन्ने बहाना पनि छ होला। कसै कलाकार आज देखिन कि मैले यहाँ कोही छैन रहेछ नेपालमा सुपरस्टार कलाकारहरू कोही पनि छैन रहेछन्। कहाँ गए ती पर्दाका मात्रै स्टार रहेछन्, कोही एउटा कलाकारलाई पर्दाको कलाकार आउँदो रहेछ भन्ने चाहिँ फिल भयो। र यसरी नै होला भोलि अरू कलाकार पनि यहीँ आउनुपर्छ, यही ठाउँमा आउनुपर्छ, स्टार पनि यहीँ आउनुपर्छ
भनेपछि जति बेला उनको स्टारडम थियो त्यति बेला हाई हाई थियो, अहिले पछिल्लो समय चाहिँ उहाँ त्यति सक्रिय हुनुहुन्थेन, त्यही भएर बिर्सेको अरू कलाकारहरूले बिर्सेको जस्तो।
अहिले। तर म यहाँ पनि देखिरहेको छु, यहाँ पनि पुरानो कलाकार मात्रै देखिरहेको छु, यहाँ देखिरहेको छु सब पुराना बुढापाका जुन फिल्म इन्डस्ट्रीका जुन खम्बाहरू उहाँहरू मात्रै देखेको छु।
हजुर,
तर अहिलेका चर्चित कलाकार, हिट कलाकार जुन भन्न फुइ फाइ देखिन्छ, करोडौँ खान्छ लाखौँ खान भन्ने कोही देखिनँ। तर म भन्छु कि कलाकारलाई पर्दाखेरि चाहिँ एउटा कलाकारलाई पर्दा अर्को कलाकार चाहिँ आउनुपर्छ। अहिले केही छैन, सब खुल्ला छ, 5 मिनटको बाटो काठमाडौँ, सबैजना काठमाडौँ बस्ने, यदि मनले चाह्यो भने कलाकार आउन सकिन्छ, तर यहाँ नसकिन्छ। तर भनौँ न भोलि जेनजीको लागि आएनन् नि, तिनीहरूलाई पनि कोही जाँदैनन्। त्यो चाहिँ मलाई चाहिँ फिल भयो मनमा एउटा कलाकारको नाताले। र जेनी दिदीले जुन अब सुनिन्छ हल्ला होइन, जुन माध्यम आत्महत्या भने त्यसको पछि के छ अहिलेसम्म यसको रिजल्ट आएको पनि छैन होइन। त्यसले गर्दा यसको पनि रिजल्ट आउला, सत्य कहिले लुक्दैन, समय लाग्छ, सत्य लुक्दैन होइन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ एउटा यति भन्न चाहन्छु कि जस एकदम दुखित छु।
एकदमै दुःख लाग्यो होइन त अहिले भनेको चलेका कलाकारहरूको उपस्थिति नदेख्दाखेरि।
सम्पूर्ण यति सबैले हेरिरहनु भएको छ र कुनै कलाकारले यो मिडिया देख्नुभयो भने हे परमेश्वर, कलाकार एउटा कलाकारलाई पर्दाको कलाकार आउँदैन भने आज जो देखिन्न नि ती कलाकार होइनन्, ती सिर्फ पर्दाका कलाकार, सिर्फ पैसा कमाउने कलाकार मात्रै हुन्। एउटा कलाकार उहाँ दुखित पनि होइन, उहाँ धनी पनि होइन, गरिब पनि, उहाँ मनको कलाकार हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ म त यति भन्न चाहन्छु कि एउटा कलाकारलाई पर्दा अर्को कलाकार आइदियोस्, यही भन्न चाहन्छु।
हस्, तपाईँलाई थप भावविह्वल बनाउन हामी चाहँदैनौँ। धन्यवाद माधवजी। एउटा नेपाली चलचित्र क्षेत्रको एउटा होनहार कलाकार अभिनेत्री जेनी कुँवर हामीले गुमाएका छौँ। यो दुःखद घडीमा तपाईँले कसरी सम्झिनुहुन्छ जेनीजीलाई?
म त उहाँलाई मैले अभिमन्यु मुभी गरेदेखि चिन्छु है।
हजुर,
उहाँले मैले पनि एउटा सानो क्यारेक्टर गरेको थिएँ, त्योदेखि उहाँलाई चिन्छु। म आफ्नो एउटा भनौँ न मिडियामा भन्दा पनि पर्सनल दिदीको रूपमा मानेको थिएँ। मलाई एकदम नराम्रो लागेको छ। हिजोदेखि जति थाहा पाएँ मैले, मलाई निन्द्रा पनि लागेको छैन र बिहान 9 बजे नै म चाहिँ हस्पिटल पुगेको थिएँ। भेनाजुलाई भेटेँ अनि कति बेला लाने के गर्ने भन्ने कुरा गरेँ, बसेर भर्खर उहाँ आएको पछि पछि हामी हस्पिटलबाट सिधै यता पशुपति आएको। एकदम नराम्रो लागेको छ। अब यो आफ्नो एउटा दिदी जस्तो पनि भएर आफ्नो इन्डस्ट्रीको एउटै मान्छे भएपछि अफकोर्स सबैलाई नै नराम्रो लाग्छ।
तपाईँले सम्झाउनु पर्ने भन्नाले एकदमै मिस गरिरहने क्षण चाहिँ के थियो उहाँसँग सहकार्य?
उहाँलाई अस्ति यो एक वर्ष अगाडि हाम्रो रनिङ थियो, जुन रनिङको टाइममा मैले धेरै पछि भेटाएको थिएँ। त्यो टाइममा चाहिँ सम्झाउनुहुन्थ्यो त्यो मेरो जुन मैले गरेको कामहरूलाई, तैँले जे गरेछस् राम्रो गरेछस्, ब्याक फर्केर हेर्नु हुँदैन, जे कुरालाई पनि अगाडि सम्झिनुपर्छ बहिनी, केही टेन्सन लिनु हुँदैन यस्तो कुराहरूमा। कलाकार भएपछि ताली गाली सबै सहनुपर्छ, त एउटा राम्रो कलाकार होस्, गर्दै जा राम्रो हुन्छ। यस्तो कुराहरू पछाडि हजुर एकदम सम्झाउनु भएको थियो।
मोटिभेसन गरिरहनुहुन्थ्यो है।
त्यो टाइम लास्ट टाइम त्यो मलाई सम्झाएको चाहिँ मलाई एकदम रातभरि नै मिस गरेको उहाँलाई।
जस्तो अहिले पछिल्लो समय चाहिँ केही कलाकारहरूको एकदमै गलत रुमर के पहिले जीवित मान्छेलाई पनि श्रद्धाञ्जली दिने केही त्यस्ताहरू घटनाहरू पनि आएका छन्। यो घटनामाथि तपाईँलाई सुरुमै भनिरहँदा अथवा उहाँले आत्महत्या गर्यो भनिसक्दा विश्वास लागेको थियो कि के भएको थियो कि कस्तो लाग्यो?
अब त्यो त हालेपछि त हो कि जस्तो त पहिला लागि नै हाल्छ होइन, त्यो देखेपछि चाहिँ नराम्रो लाग्यो, पछि होइन गलत हो भनेपछि त्यस्तो गलत किन गर्यो भन्ने कुरालाई पनि विश्लेषण गर्नुपर्छ। त्यो कुरालाई पनि के हो भनेर चाहिँ हाम्रो इन्डस्ट्रीमा बुझ्नुपर्छ यो कुरालाई पनि।
हस् हस्, thank you.
धन्यवाद।
आज अब अत्यन्तै दुःखद घटना घटेको छ होइन, नेपाली चलचित्र एउटा होनहार कलाकार गुमाएको छ। यसलाई चाहिँ हजुरले कसरी सम्झिनु भएको छ? हजुरको सहकार्य कतिको थियो जेनी कुँवरसँग, कसरी भन्नुहुन्छ?
मेरो त एकदमै मिल्ने साथी हो। एउटा कला क्षेत्रमा केही गरौँ भनेर लागि परेको, उहाँले निर्माता पनि हो, आफैमा कलाकार मात्र नभइकन जीवन जिउने क्रममा यस्ता क्षणहरू हरेक मान्छेमा आउन सक्छन्। कतिले सजिलैसँग डाइजेस्ट गरिराखेका हुन्छन्, कतिले गर्न सक्दैन, आफ्नो कुरा हो।
तर यस अवस्थामा चाहिँ अहिले अब उहाँले जुन एउटा निर्णय लिनुभयो, व्यक्तिगत हिसाबले त उहाँले राम्रो गरे जस्तो लाग्यो होला होइन। हामी साथीहरू, आफ्नो परिवार, इष्टमित्र, छोराछोरी, घर परिवारको लागि एकदमै ठुलो क्षति, एउटा राष्ट्रकै लागि ठुलो क्षति हो।
चलचित्र क्षेत्रकै लागि ठुलो क्षति।
चलचित्र क्षेत्रमा चाहिँ अब उहाँको अभाव धेरै खट्किन्छ। उहाँ एउटा धार्मिक आस्थामा बढी विश्वास राख्ने, एउटा यो पशुपतिको लागि पनि उहाँले ठुलो एउटा पहल गर्नुभएको थियो, भजन कीर्तनहरू पनि गर्ने। उहाँले चाहिँ जति पनि जीवनमा केही गर्छु भनेर लाग्नु भएको थियो, अब लास्ट अवस्थामा चाहिँ म धर्म कर्मतिर लाग्छु, पशुपतिको लागि पशुपतिमा गएर मृगस्थलीमा गएर केही काम गर्छु भनेर उहाँले एउटा ठुलो सोच गर्नुभएको थियो। यसमा अब हजुरहरूलाई पनि कति कुराले त थाहा पनि होला होइन, अलिकति प्रब्लमहरू पनि आयो।
हो हो।
अब कहिले कहिले हाम्रो जीवनमा राक्षसीपन पनि निस्किँदो रहेछ हल्का, दिमागले अलिकति कन्ट्रोल गर्न नसकेको अवस्थामा अब हामीसँग माया पनि छ, रिस पनि छ, सबै किसिमको मानवमा एउटा हुनुपर्ने गुण सबैमा भइहाल्छ। कतिले कन्ट्रोल गरेर त्यसलाई आफ्नो वशमा राखेर राम्रा कुराहरू मात्रै प्रस्तुत गर्छन्। अब बोल्दै जाने क्रममा के के त्यस्तै प्रब्लमहरू भयो, अब डिप्रेसनको ऊ पनि भयो उहाँलाई, रिह्याब सेन्टरहरू पनि राख्यो, कलाकार सङ्घले धेरै सहयोग पनि गरेको अघिल्लो समयमा। अनि अब उहाँ चाहिँ घर छोडेर एउटा सन्यास जस्तो एउटा मन्दिरमा आएर बस्छु भनेर सोच्नु भएको थियो, त्यो पनि पुरा हुन सकेन विविध कारणवश।
हजुरले चाहिँ उहाँको के कुरा चाहिँ बढी मिस गर्नुहुन्छ हजुर?
एकदमै मिलनसार एकदम गर्नुपर्छ, हामी यही क्षेत्रको लागि हो, हामी एउटा आमा मात्रै होइन, घर परिवार मात्रै हामीले सम्हाल्ने होइन, हामीले एउटा राष्ट्रमा केही गर्नुपर्छ। मानव भएर जन्मिसके पछाडि यस्ता विविध कुराहरूमा चाहिँ हामीले जनताहरू समक्ष चाहिँ जनचेतना जगाउने कामहरू गर्नुपर्छ। हामी एकदम ठुलो मान्छे हौँ, हामी हेर्दा नर्मल लाग्छौँ, हामीले धेरै कुरा गर्न बाँकी छ साथी भन्नुहुन्छ।
अग्रसरता लिने खालको होइन, जुनसुकै काम पनि।
हजुर हजुर, एकदम हक्की निडर, उहाँलाई त्यस्तो डर भन्ने नै लाग्ने थिएन कि उहाँले कसरी यो निर्णय लिनुभयो, उहाँ आफै नै छक्क परिरहेको
तपाईँले कति बेला सूचना पाउनुभयो? सूचना पाइसकेपछि तपाईँले छट्टै विश्वास लाग्यो कि लागेन?
छ। मैले त त्यसरी न्युज आएको 5 मिनटपछि नै थाहा भयो मलाई होइन। म फेसबुक चलाइराखेको थिएँ बेलुकाको टाइममा, अनि हाम्रो लक्ष्मण सुवेदीजीले राख्नुभएको रहेछ एउटा चलचित्र अभिनेत्रीले चाहिँ यस्तो आएको छ न्युज, हत्या भएको छ, आत्महत्या भन्ने हिसाबले मलाई कस्तो सक पनि भयो। योभन्दा अघिल्लो समय मलाई पनि माता तिथिको औषधि दिनमा कलाकार रश्मि भट्टको निधन भनेर श्रद्धाञ्जली मैले अलरेडी पाइसकेको कलाकार हो।
ए
अहिले मैले त्यो पनि फिल गरिरहेको छु, म त्यतिखेर मरिराखेको भए म यस्तो हुने रहेछ भन्ने त्यो पनि नराम्रो लाग्यो।
सुधीर पण्डितकै घटना पनि आएको थियो।
हामीले न्युजहरू हजुर सुरवीर सरको पनि आइरहेको थियो यस्ता यावत अब रियल कुरा त छँदैछन् होइन, अब यो फेकहरू कुराले पनि हामीलाई एकदमै असर परेको छ, त्यो एकदमै लाग्यो।
हजुर। ए सुरुमा घटना सुन्दा त असत्य हो कि जस्तो पनि लागेको थियो हजुरलाई?
अनि मलाई कसरी आफै एउटा फेक न्युजमा परिसकेको हिसाबले चाहिँ यो झुट कुरा होला जस्तो मलाई लाग्यो होइन।
शिकार भयो।
अनि मैले पछि स्योर हुनको लागि मैले सुचित्रा श्रेष्ठलाई पनि फोन गरेँ, अनि मैले त सुनेको छैन, म बुझ्छु भन्यो। त्यस पछाडि बुझ्दै जाँदा त अब यो फोटोहरू यता त्यता गरे पछाडि चाहिँ रियलै रहेछ। तर यो समयमा चाहिँ धेरै आफूलाई कन्ट्रोल गर्न गाह्रो भएको छ। एउटा साथी गुमाउँदाको छैन, एउटा परिवारभित्रको हामी कलाकार सङ्घभित्र पनि थियौँ, एउटा साथीलाई मात्र नभइकन कलाकार सङ्घको एउटा परिवारलाई गुमाउँदाखेरि धेरै गाह्रो भएको छ यतिखेर।
हस्, धन्यवाद।
हजुर।
थियो भन्दाखेरि निर्माताको तर्फबाट, त्यसले गर्दा उनले त्यतिखेर फुलफिल गरिरहेको थिएन।
हजुर हजुर
हामीलाई एउटा सिङ्गो एउटा इन्डस्ट्रीमा एउटा महिला निर्मात्रीको रूपमा उनलाई हेर्थ्यौँ हामी। त्यसपछि अभिनय गर्न थाल्यो, अभिनयमा पनि त्यति राम्रो थियो, एउटा असाध्यै राम्रो व्यक्ति। र मसँग चाहिँ जहिले पनि टेलिफोन हुँदाखेरि जहिले पनि चलचित्र क्षेत्रको बारेमा सर यसरी गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो। अहिले पनि मलाई एउटा फिल्म बनाउनुपर्छ भनेर झन्डै आज डेढ वर्ष अगाडि सर एउटा स्क्रिप्ट रेडी गरिदिनु पऱ्यो, राम्रो फिल्म बनाउने हो भनेर होइन कुरा भइरहेको हुन्थ्यो। र अनि अचानक एकचोटि अस्ति यहाँ यो मन्दिरमा पछाडि पूजा लगाएको थियो, त्यतिखेर मलाई कल आयो, सर मैले यसो यज्ञ गर्दैछु भनेपछि अनि मैले सोचेँ ओके म नै आउँछु भनेर मैले आएर हेरेको, भगवान्को सेवा गरिरह।
हजुर
अनि कता कता एक्टिभिटिजमा अलिकति उनलाई डिप्रेसन जस्तो हो कि जस्तो देखिन्थ्यो कता कता। त्यतिखेर मैले भनेको थिएँ, नानी तिमीलाई के यस्तो केही छ भन्नु, छैन सर म त I'm so happy भने, that's good, happy रहनु राम्रो हो। त्यसपछि जहिले पनि यो फिल्म इन्डस्ट्री चाहिँ जेनी कुँवरलाई चाहिँ अलवेज सम्झिरहन्छ, किनकि उनले गरेको योगदान चलचित्र मेकिङमा त्यत्तिकै थियो, अभिनयतिर पनि त्यत्तिकै लागिरहेको थियो।
हजुर
एउटा राम्रो व्यक्तित्व, उनले कसैलाई कसैलाई कहिले पनि नबिगार्ने होइन, र जेन्युन तरिकाले काम गर्ने, निर्माता सङ्घको कार्य समितिमा दुई दुईवटा कार्यकाल रहेर पनि धेरै राम्रो काम
जस्तो दाइले अघि भन्नुभयो, म एउटा मात्र प्रश्न गर्न चाहेँ यो अलिक दुःखद घडीमा होइन, धेरै कुराकानी हामी गर्दैनौँ, अलिकति डिप्रेसनमा छ भनेर हजुरले सोध्नु भएको रहेछ, तर छैन भनेर भन्नुभएको रहेछ। योभन्दा अगाडिको पनि इन्टरभ्यू हामीले गर्दा चाहिँ अलिकति चलचित्र क्षेत्रमा चलचित्र चलाउनको लागि धेरै पापड पेल्नुपर्ने भन्ने कुराहरू गर्नुभएको थियो। कतै चलचित्रमा अलिकति यो त्यो ढङ्गको सङ्घर्ष दुःख देखेर यो डिप्रेसनमा आएको हो कि अथवा त्यस आशंका गर्ने ठाउँ कतिको छ, त्यही भएर उहाँले यो अवस्था आउनु परेको हो कि?
यो त त्यो कुरा छैन। किन भन्दाखेरि अहिले तत्काल उहाँले सिनेमा बनाइरहनु भएको थिएन, झन्डै 3-4 वर्षै भयो उहाँको सिनेमाको ग्याप हुनु भएको।
हजुर हजुर हजुर,
मान्छेको लाइफमा अहिले अब डिप्रेसन भनेको हामीलाई सबैभन्दा अहिले भनेको कोही पनि व्यक्ति, चाहे चलचित्र क्षेत्रको होस् या व्यापार बिजनेस कुनै पनि सेक्टरको मान्छेहरूको माइन्ड फ्रेस छैन because of the कोभिड-19ले गर्दाखेरि।
हो,
र कोही पनि हामी पनि फ्रेस छैनौँ, एउटा भित्र जसरी हामी हिँडिरहेछौँ भित्र कसै न कसैलाई तनाव छ, चिन्ता छ। र त्यही माथि पनि अब कसैलाई उहाँको मैले त्यति अब नजिक त होइन, त्यो एउटा उहाँको त्यो बुझ्नु एउटा प्रोग्राममा आएको देख्दाखेरि पसिना पसिना भएको म त त्यतिखेर, किनभने उनी अब प्रोग्राम अर्गनाइज गरिरहेको थियो होइन, पूजा गरिरहेको देखेको थिएँ मैले। त्यसले गर्दाखेरि मान्छे त्यतिखेर पनि हुनसक्छ अध्यात्मतिर परिवर्तन भइरहेको हो कि जस्तो लाग्थ्यो।
अध्यात्म कर्ममा लाग्नु भएको थियो।
मैले अहिले भनेँ के छ अब त भगवान्कै सेवा गरेर बस्ने हो कि सिनेमा बनाउने होइन? होइन सर, म त बनाउने हो नि सिनेमा, अब यो कोभिडबाट पार पाएपछि सिनेमा बनाउने हो भन्ने कुरा, यति नै कुरा भएको थियो।
हजुर
तर अहिलेको बेला भनेको हामी एकदम संयम भएर बस्नुपर्ने स्थिति छ।
हजुर,
सिनेमा सेक्टर मात्रै नभएर अन्य सेक्टर पनि, र सिनेमा सेक्टरका साथीहरू पनि के हुन्छ भने हामी अहिले कलाकार हुन्छौँ, हामी भावुक बढी हुन्छौँ। त्यसले गर्दाखेरि हामी पनि अलिक संयमता अप्नाउनु पर्ने बेला चाहिँ छ because of the covid. अझै यो फिल्म इन्डस्ट्री कति वर्ष जाने हो यसरी, कोभिडले कति वर्ष अझै थिच्ने हो, त्यही भएर यो बेलामा चाहिँ अलिकति संयमता चाहिँ अप्नाउनु जरुरी छ हामी सम्पूर्ण चलचित्रकारले।
उहाँको जोस यो भन्नाले उहाँको अभावले गर्दा एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा अपूरणीय क्षति चाहिँ पुग्यो होइन त?
एकदमै उहाँको भने नि मैले एउटा अभाव थियो फिल्म इन्डस्ट्रीमा, एउटा युथ फिल्म मेकर, त्यसपछि पनि महिलाबाट हुनुहुन्थ्यो, त्यसले गर्दा पनि हामी बढी सम्मान गर्थ्यौँ उहाँलाई। र अर्को कुरा मैले अघि नै भने कि कसैलाई केही पर्दाखेरि अगाडि सरिहाल्ने, ल म सहयोग गर्छु, अग्रसर भएर सहयोग गर्ने।
हजुर, अग्रसर भइहाल्यो।
र त्यस कारणले फिल्म इन्डस्ट्री उहाँलाई बिर्सिन सक्दैन, अलवेज सम्झिरहेको।
हस्, thank you.